सम्झनामा है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है। हे साथी सम्झनामा है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है। नाम मेरो भावना 8 7 नम्बर वडा, नाम मेरो भावना शुभकामना शून्य सबै सोरतालाई छ शुभकामना, छ शुभकामना शून्य सबै सोरतालाई छ शुभकामना। मान्छेको परानी कार्यकला पातको पानी, मान्छेको परानी, मान्छेको परानी कार्यकला पातको पानी, मान्छेको परानी बनाउँछ नि खरानी, पुगाउँछन् मोसाने घाटतिर, बनाउँछन् खरानी।
नमस्कार आदरणीय दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ। म भुपाल बजगाई। दर्शकबिनहरू, हामीले स्थानीयदेखि राष्ट्रिय कलाकारहरूसँग कुराकानी गर्ने जमर्को गर्दछौँ, साथै समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस गर्ने गर्दछौँ। आज हामी घुम्दै गर्दाखेरि हुन त हाम्रा 77वटा जिल्ला करिब करिब म धेरै जिल्लामा गइसकेको छु, धेरै ठाउँका अन्तर्वार्ताहरू हाम्रा यो युट्युब च्यानल मार्फत चाहिँ बजाइसकेको छु र आज म यस्तो ठाउँमा आएको छु, त्यो पनि यस्तो ठाउँ एकदमै रमणीय ठाउँ जहाँ श्रीस्थान, नाभिस्थान, त्यसपछि दुल्लु गुराँस एउटा हिउँ खस्ने ठाउँ। पक्कै तपाईँलाई अनुभव भइसक्यो होला, तपाईँले अनुमान गरिसक्नु भएको होला कुन ठाउँ छु भनेर। म यतिखेर दैलेखको 8-20 नगरपालिका वडा नम्बर 7मा र यहाँ एकजना एकदमै मिठो गीत गाउने, हुन त उहाँले ठाडी बाखा गीतहरू, आधुनिक गीतहरू, लोकदोहोरी गीतहरू सबै गीत गाउनुहुन्छ उहाँको चाहिँ। मैले एउटा उहाँसँग फेसबुकमा कुरा भएको थियो, फेसबुकमा उहाँले भन्नुभयो, दादा म एकदमै मिठो गीत गाउँछु, मेरो अन्तर्वार्ता लग्नु पर्यो भनेर उहाँले भन्नुभयो र उहाँको गीत सुन्न बित्तिकै हाम्रो टोली चाहिँ दैलेखमा आयो र दैलेखमा आज उहाँका धेरैभन्दा धेरै गीतहरू तपाईँ सामु राख्नेछौँ। तपाईँ भिडियो नछुटाएर अन्त्यसम्म हेरिदिनु होला है त। अब भने उहाँ चाहिँ अहिले यतिखेर हामी घरमा गयौँ, घरमा चाहिँ हुनुहुन्न, कता डाँडापाखा भन्ज्याङतिर कता घाँस काट्न जानुभएको छ खेतीबारीमा भन्ने कुरा चाहिँ पत्ता लागेको छ र उहाँ चाहिँ अलि अगाडि हुनुहुन्छ है, म पछाडिबाट बोलेको छु। उहाँसँग चाहिँ अन the spot चाहिँ उहाँसँग चाहिँ म गीत सुन्नेछु, कुराकानी गर्नेछु है त। भिडियो नछुटाएर अन्त्यसम्म हेरिदिनु होला, साथै तपाईँका मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा चाहिँ लेखिदिनु। दर्शकबिनहरू, हामी चाहिँ जुन मान्छेलाई आज भाइरल बनाउने भन्ने सिद्धान्तले हामी दैलेखमा आएका थियौँ, आज उहाँ हाम्रो प्रत्यक्ष अगाडि चाहिँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। हजुर नमस्ते। हजुर के छ, आरामै हुनुहुन्छ?
हजुर दाजु नमस्कार। एकदमै आरामै छु। अनि
आरामै हुनु पर्यो है।
हजुर।
अनि घरतिर पनि गएको थियौँ है, घरमा मम्मी ड्याडी हुनुहुन्थ्यो, अनि कता घाँस काट्न जानुभएको छ छोरी भनेर चाहिँ भन्नुभएको है। कतिखेर आउनुभएको?
भर्खरै आएको।
भर्खरै आउनु भएको?
हजुर।
के छ घरतिर चाहिँ गाई भैँसी के के पाल्नु भएको छ?
गाई भैँसी बाख्रा छन्।
बाख्रा पनि छन्, भैँसी पनि छन्, गाई पनि छन् होइन?
हजुर हजुर
एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँका गीतहरू पनि हामीले चाहिँ फेसबुक मार्फत चाहिँ तपाईँले पठाउनु भएको थियो है, त्यही भएर हामी यहाँसम्म आएका छौँ।
हजुर।
अनि अरू त के छ, नयाँ नौलो के भइरहेको छ, के गरिराख्नु भएको छ भन्नुहोस् त?
किन दाजु यस्तै हो, घाँस काट्ने अनि भैँसीलाई लग्ने अनि यस्तै छ, के भएको छैन नयाँ।
नयाँ नौलो अब आफ्नै काममा चाहिँ घरका काममा चाहिँ सघाइराख्नु भएको छ जे हुनुहुन्छ होइन?
हजुर हजुर, काममै व्यस्त छ। हजुर।
कति वर्षको हुनुभयो हजुर चाहिँ?
अहिले ठ्याक्कै 18 वर्षको।
18 वर्ष हुनुभयो?
हजुर हजुर।
ओहो हो र। अनि गीतहरू के त आज चाहिँ तयारी गर्नु भएको छ कि? हुन त तपाईँलाई आउँछु यो दिन आउँछु भन्ने कुरा हामीले चाहिँ भनेको थिएनौँ होइन, तर आउँछु चाहिँ भनेको थियौँ है। गीतहरूको कतिको छ तयारी भन्नुहोस्?
ठिक ठिकै छ भन्नुपर्छ, धेरै तयार छैन खासै, ठिक ठिकै।
एकदमै तयारी गरिराख्नु भएको छ। खासै छैन तर तयारी चाहिँ छ होइन?
हजुर हजुर।
भनेपछि तयारी तपाईँ भनेपछि राम्रो गीत गाउनुहुन्छ कि? अब हल्का हल्का छ भने त तपाईँले राम्रो गाउनुहुन्छ होइन? सुरुमा चाहिँ अहिले आम रूपमा चाहिँ हाम्रा स्वदेश तथा विदेशबाट चाहिँ हाम्रा लाखौँ नेपाली मनहरूले भिडियो राख्नुभएको छ। सुरुमा कुन गीत गान्छ भन्नुहोस् त?
म देउडा नै गीत गाउँछु।
देउडा गाउनुहुन्छ? ल निर्धक्कैसँग चाहिँ एकदमै निर्धक्कैसँग गाउनु होला है त।
हुन्छ।
ल सुरु गर्नुहोस् त।
मरे जाने वर्ष बचो भन्या बचेन नै, मरी जाने वर्ष, मरी जाने वर्ष बचो भन्या बचेन नै, मरी जाने वर्ष। कोहीलाई छैन हर्ष नयाँ वर्ष लाग्याबाट, कोहीलाई छैन हर्ष, कोहीलाई छैन हर्ष नयाँ वर्ष लाग्याबाट, कोहीलाई छैन हर्ष। यति नै भन्न चाहेँ।
खुसी छौँ, खुसी हुनुहुन्न?
हजुर।
अलिकति त्यस्तै मार्मिक गीत चाहिँ सुनाउनु भयो होइन? मैले चाहिँ दर्शकबिनहरूलाई अलिकति अरू सबै चाहिँ भने, नाम चाहिँ भनेन, मैले चाहिँ उहाँकै मुखारबिन्दुबाट सुनौला भनेर त हजुरको शुभ नाम भनिदिनुहोस् त, आम रूपमा दर्शकले हेर्नु भएको छ।
मेरो नाम भावना कठायत।
भावना कठायत होइन? मैले घर त मैले पनि जानकारी गराएँ, तैपनि हजुरकै मुखबाट पनि सुन्न चाहनुहुन्छ।
हजुर।
घर कता, कति नम्बर वडा, अनि यो बस्तीको नाम, गाउँ ठाउँको नाम के हो?
8 नगरपालिका वडा नम्बर 7 नै।
7मा होइन?
हजुर।
आदरणीय दर्शकबिनहरू, आज हामीले चाहिँ यस्तो प्रतिभालाई तपाईँ सामु ल्याएका छौँ। एकदमै ठाडी बाघा गीतहरू, समग्र गीतहरू गाउनुहुन्छ, निकै मिठो आवाज छ है त। अब भाइरल बन्ने पालो उहाँको, भाइरल बनाउनुमा तपाईँको साथ सहयोग हौसला माया प्रेरणाको एकदमै आवश्यक छ है त। उहाँ यहाँभन्दा अगाडि कुनै त्यस्तो मिडियामा चाहिँ हुन त रेडियोमा जानुभएको थियो होला, तर युट्युबमा चाहिँ मैले चाहिँ उहाँलाई देखाएको थिएन है। आज हाम्रो युट्युब च्यानलले उहाँलाई भाइरल बनाउने अभियान हामीले ल्याएका छौँ र त्यसैले चाहिँ हामी अहिले दैलेखमा आएका छौँ। अनि घर परिवारमा को को हुनुहुन्छ?
ड्याडी मम्मी हुनुहुन्छ अनि एउटा दाजु हुनुहुन्छ अनि 6वटा बहिनी, 2वटा भतिजा, 2वटा भतिजी।
6वटा बहिनी।
हजुर।
हजुर के त जेठो कान्छो काइँलो होइन?
म काइँलो। हजुर।
काइँलो मान्छे त भ्याङ्कर फटा हुँदैन त। त्यस्तो फटा छैन भन न, छैन होइन?
तर छैन। हजुर।
अनि गीतहरू चाहिँ निकै मिठो गाउनुहुन्छ। कहिलेबाट गीत गाउन सुरु गर्नुभएको?
म तर सानैदेखि हो मैले गीत गाउन लागेको, 8 वर्षदेखि सुरु गरेको।
सानै भन्नाले कति वर्षबाट? 8 वर्षबाट।
हजुर।
कहाँ गाउनुभयो सुरुमा चाहिँ गीत जुन गाउनुभयो तपाईँ होइन, यो कसरी यो साङ्गीतिक क्षेत्रमा तपाईँ लाग्नुभयो क्या गीत गाउनु?
फर्स्टमा गाउँदाखेरि अब यस्तै नारी दिवसमा कुनै कार्यक्रम भएपछि, मौसम भएपछि जताततै गाउने काम गर्थेँ।
भनेपछि विभिन्न मेला महोत्सवमा चाहिँ भाग चाहिँ लग्नुहुन्छ, आफ्नो प्रतिभा चाहिँ देखाउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि दर्शकको माया तपाईँ जुन कतिको पाए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
ठिक ठिकै पाइरहन्छु सब।
पाइराख्नुहुन्छ होइन?
हजुर
अनि तपाईँ चाहिँ 8 वर्षबाट गीत गाउन थालनी गरे भनेर भन्नुभयो होइन?
हजुर
सुरुमा तपाईँले जुन नारी दिवसको दिनमा एउटा गीत गाउनुभयो नि त, जुन गीत गाउनुभयो मलाई थाहा छ नि, तपाईँलाई थाहा छ होइन, त्यो गीत चाहिँ जुन त्यो गीत गाएर तपाईँ चाहिँ गीत गाउनुपर्छ, म पछि एउटा कलाकार बन्नुपर्छ भन्ने एउटा मनसाय तपाईँमा जाग्यो नि त, त्यो गीत सुनाउनु मिल्यो कि मिलेन?
हजुर हजुर। मिल्छ।
ल सुरु गर्नुहोस् है त।
नारी अधिकार, नारी अधिकार कहिले आयो नेपालमा, सबलाई नमस्कार, सबलाई नमस्कार, भावनाको तर्फबाट, सबलाई नमस्कार, सबलाई नमस्कार, भावनाको तर्फबाट। यस्तै गीतहरू गाइरहेको थिएँ।
यो गीत गाउनुभयो, यही गीतबाट एउटा प्रेरणा मिल्यो होइन?
हजुर।
भनेपछि धेरैले चाहिँ राम्रो छ, एउटा भविष्यमा गएर एउटा राम्रो गायिका बन्नुहुन्छ भनेर भन्नुभयो होला होइन?
भन्नु चाहिँ भन्थे कसै कसैले।
सबैले भन्थे होइन?
हजुर
अनि जस्तो हामी कतिपय कलाकारहरूसँग कुराकानी गरिराख्दाखेरि होइन, कतिपयको चाहिँ एउटा पछि भविष्यमा गएर एउटा ठुलो गायिका बन्ने, गायक बन्ने इच्छा चाहना हुन्छ, हरेक मान्छेको एउटा एम हुन्छ क्या होइन?
हजुर
त्यो एमलाई सक्सेसफुल गर्नका लागि, सफल बन्नका लागि चाहिँ कसैको न कसैको त सहयोग चाहिन्छ, सहयोग माया चाहिन्छ होइन?
हजुर हजुर।
तपाईँको घर परिवारबाट तपाईँलाई कतिको सहयोग छ भन्नुहोस्,
घर परिवारबाट यस्तै हो, ठिकै छ, माया पाइरहेको छु, अब कतै गएको छैन गाउन।
के भन्नुहुन्छ घर परिवारको मान्छेहरूले चाहिँ हामी साथ दिन्छौँ अनि निरन्तर तयारी गरिराख्नुहोस् भनेर भन्नुहुन्छ?
भन्नुहुन्छ तर खै आजसम्म लग्नु भएको छैन, भन्नु त भन्नुभएको छ।
भनेपछि सबैले चाहिँ साथ दिनुहुन्छ घर परिवार मान्छेले।
हजुर।
अहिलेसम्म चाहिँ गीतहरू चाहिँ बजारमा आएको छैन होला होइन?
छैन छैन।
सङ्गीत सिक्नु भएको छ?
हजुर।
सङ्गीत सिक्नुभयो?
सङ्गीत भन्नाले अब ठ्याक्कै ठाडियो आउँछ अनि लोकदोहोरी आउँछ अनि लोकदोहोरी।
ए लोकदोरी पनि गाउनुहुन्छ होइन?
हजुर।
अब के सुन्छ हामी? लोकदोरी सुन्छौँ त। ल ल सुरु गर्नुहोस् है त।
हुन्छ, म गाना नै प्रश्न। हिरा मोती दिन्छु म भन्दिन, तर सक्छु मुटु र मन दिन, कति माया गर्छु के थाहा सानो तिमीलाई कति माया गर्छु, यदि तिमीले छाड्यौ भने म त जिउँदै मर्छु। हजुर।
तपाईँको दाइलाई भनिदिउँ त। तपाईँको दाइलाई भनिदिउँ, को बिना भन्नुहुन्छ?
होइन, गाना मात्रै भन्नुपर्छ।
दर्शक बिनाहरू अन्यथा नलगिदिनु होला है त, भोलिको दिनमा उहाँको दाइले हेरेपछि फेरि बहिनीलाई पिट्नु होला। गीत मात्र हो, हाम्रा चाहिँ कलाकारहरूले एउटा सिरियस टाइपको गीत अनि एउटा हास्य तरिकाको गीत, विभिन्न गीतहरू चाहिँ हाम्रा कलाकारहरूले चाहिँ समावेश गर्नुभएको हुन्छ। त्यसैले कलाकारलाई माया गरौँ, कलाकारलाई सम्मान गरौँ, चाहे त्यो स्थानीय कलाकार होस् चाहे राष्ट्रिय कलाकार हो। कलाकारका गहना भनेको हामी दर्शक हो। त्यसैले मैले भन्न खोजेको के भने चाहिँ अहिलेको जेनेरेसनमा हुन त 2-3 वर्ष 3-4 वर्षको यो अवधिमा चाहिँ नेपाली गीतहरू, नेपाली फिल्महरू पटक्कै हाम्रा नेपाली मनहरूले, नेपाली ती दाजुभाइ तथा दिदीबहिनीले नहेरेर हिन्दी फिल्महरू, इङ्ग्लिस फिल्महरू मात्र हेरेको देखिन्छ। तर हिन्दी फिल्म र इङ्ग्लिस फिल्महरू नहेर्नु भन्न खोजे होइन, हेर्नुपर्छ, तर हाम्रा नेपाली कलाकारलाई पनि हेर्नुपर्छ, हाम्रा नेपाली गीतहरू हेर्नुपर्छ, नेपाली फिल्महरू हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो मनसाय रहेको छ। अनि हामी फेरि आज चाहिँ गीत सुन्छौँ, किनभने हामी त्यहाँबाट यहाँ चाहिँ हामी खालि कुराकानी गर्न मात्र आएको होइन, होइन? तपाईँको त्यो जुन आवाज छ, जुन तपाईँ गीत गाउनुहुन्छ, त्यो गीतहरू चाहिँ आम रूपमा चाहिँ देखाउने भनेर चाहिँ हामी यहाँसम्म पुगेका छौँ। फेरि कुन गीत भन्छौँ?
हुन्छ, म एउटा देउडा नै गाउँछु।
देउडा गाउनुहुन्छ?
हजुर।
ल सुरु गर्नुहोस्।
डा संस्कृति हो नेतालाई चेतना भया, देउडा संस्कृति हो नेतालाई चेतना भया, देशको विकृति हो र्याप्या भन्ने राम्रो होइन, देशको विकृति हो र्याप्या भन्ने राम्रो होइन। हजुर हजुर।
यति नै। अनि तपाईँको के छ त भविष्यको प्लान?
भविष्यको प्लान म एउटा गायक बन्न मन थियो तर सानैदेखि, तर बनेको छैन।
के छ त, के लाग्छ तपाईँलाई चाहिँ म भविष्यमा गएर एउटा गायिका बन्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ तर बन्न सकिएन छैन।
लाग्छ होइन? आफैमा विश्वास छ।
हजुर।
अनि बजारमा गीत कहिले आउँछ त?
बजारमा मैले गाएपछि अनि खोलेपछि मात्र आउँछ, नत्र।
मलाई लाग्छ यो भिडियो हेरेपछि चाहिँ हाम्रो भावनाजीलाई चाहिँ पक्कै पनि एउटा गीतको चाहिँ अफर आउँछ। म दावासँग भन्छु, छातीमा हात राखेर भन्छु, उहाँको आवाज मलाई मनपर्छ र सम्पूर्ण हेर्नुभएका आम दर्शकहरूलाई पनि मनपर्छ लाग्छ मलाई है त। एकदमै मिठो आवाज छ। यो एउटा दुर्गम क्षेत्र, सुगम जिल्लाको दुर्गम क्षेत्र हुन त पहिलाभन्दा धेरै डेभलप पनि भइसकेको छ। यहाँ खानेपानी, शिक्षा, स्वास्थ्य, त्यसपछि विभिन्न पूर्वाधारको हिसाबमा हेर्ने भने चाहिँ अलिकति पिछडिएको ठाउँ पनि छ। यही पिछडिएको ठाउँबाट कतिपयका हुन्छन् एउटा सामान्य एउटा गाउँमा भइराख्दाखेरि कुनै मिडियामा आउन नसक्ने, आफ्नो त्यो प्रतिभालाई देखाउन नसकेको अवस्था पनि हुनसक्छ होइन। तर प्रतिभा छ, एकदमै मिठो प्रतिभा, एकदम गीत, गजल, क्यारिकेचर, मुक्तक हरेक चिजमा चाहिँ अब्बल हुनुहुन्छ, तर देखाउने माध्यम हुँदैन। त्यस्ता व्यक्तित्वको लागि एउटा हामी बलिलो आधार बनिदिने गर्दछौँ। हामी जस्तो हामी हरेक ठाउँमा घुमिराख्दाखेरि तपाईँले राख्नुभएको होला, हाम्रो हरेक एपिसोड राख्नुभएको होला। आज पनि एउटा नयाँ एपिसोडमा हामीले नयाँ स्रष्टा तपाईँको लागि ल्याएका छौँ। तपाईँका मनमा लागेका उहाँले गीत गाउनुभएको छ, केही भन्नु छ, केही सुझाव सल्लाह प्रतिक्रिया दिनु छ भने तपाईँले चाहिँ भनिदिनु होला। तपाईँको साथ सहयोगको एकदमै आवश्यकता छ। नयाँ नयाँ भर्खर उदाउँदै गरेका, भर्खरै साङ्गीतिक क्षेत्रमा प्रवेश गर्न चाहने त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ तपाईँले साथ दिन आवश्यक छ है त। दर्शकबिनहरू, हामी यतिखेर दैलेखमा छौँ। दैलेखको 8 विषय नगरपालिका वडा नम्बर 7 मा रहेका छौँ। 7बाट हामीले तपाईँलाई देखिसक्नु भएको छ, पर्दामा चाहिँ धेरै गीतहरू गाइराख्नु भएको छ। अझ पनि हामी धेरै गीत सुनेछौँ, कुरा कम गीत धेरै हामी तपाईँसम्म राख्नेछौँ। फेरि अर्को गीत सुन्छौँ है त।
हुन्छ, म लोकदोहोरी गाना नै प्रयास गर्छु।
सुरु गर्नुहोस् है त।
दर्शन ढुङ्गा भन्दा नि साह्रो छ, तिम्रो मन फर्किन गाह्रो छ, सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले, ढुङ्गा झैँ साह्रो छ तिम्रो मन फर्किन गाह्रो छ, सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले, रोइरहने बनायो तिम्रो मायाले। हजुर
रोइरहने बनायो तिम्रै मायाले, यो पनि गीत मात्र हो, त्यस्तो चाहिँ भएको छैन होइन?
हजुर, एकदमै। हजुर।
आदरणीय दर्शकबिनहरू, आज हामी यतिखेर दैलेखमा छौँ। दैलेखमा एकजना नयाँ स्रष्टा, नयाँ अतिथिलाई हामीले तपाईँ सामु ल्याएर आएका थियौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ आम रूपमा चाहिँ तपाईँलाई राख्नुभएका दर्शकबिनहरूलाई चाहिँ?
हजुर, म हजुरहरूलाई के भनौँ, अब के भन्न चाहन्न, ठिकै छ एकदम।
एकदमै भनेपछि आफ्ना मनमा लागेका कुराहरू चाहिँ राखिदिनु होला। तपाईँलाई चाहिँ केही भन्नु छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला, होइन?
हजुर, केही पनि छैन।
दर्शकबिनहरू, आजको बसाइबाट म कार्यक्रम सञ्चालक भुपाल बजगाई बिदा हुन्छु। अर्को एपिसोडमा भेटघाट गर्ने नै छौँ। यो कार्यक्रम।